राम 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 नारायण। हे ईश्वर सिद्धि खुलाइदेऊ।
हे हामी सबको सिद्धि खोलाइदेऊ।
राम राम राम। ये घर कहाँ हो भनेर सोध्नु होला। हे मित्र जन हो नारायण थानमा देऊ खोला। यो मध्य दिनमा लागेको पिरती माया नमार्नु होला। दाजुभाइ दिदीबहिनी बुवा मुवा समस्त जति छ बस आफ्ना मानले। श्रीमद् भागवत कहन्छु म त लौ सुन सावधानले। नारायण। ये भाइ हो एक मन गरेर।
सबजनाले एक मन गरेर।
राम राम राम। ये सत्य त्रेता द्वापरमा पूजा मख ध्यान सोही फल कलियुगमा जपे हरे नाम। ये भागवत धर्म यही रामायण ये कलियुगमा हरिनाम भन्दा ठुलो छैन केही। नारायण। ए भाइ हो भज भाइ हरिको नाम।
सबजनाले भज भाइ हरिको
राम राम राम। श्रीमद् भागवतको जय मनाएर राम कृष्ण दुई भाइ माथि यो मन लगाएर भक्ति लागोस् प्रभु जिउमा साँझ दिउँसो राति सधैँभरि यो मन लागोस् राम कृष्ण माथि। नारायण। ए मेरो भाइ हो तब न तरौला। राम राम राम। उनै नारायण भगवानको नाम र कीर्तन गुण र गान गाउँदै आज हामी भगवान नारायणको हजार अवतार छ, हजार रूप छ, हजार गुण छ, हजार काम छ। हरे दैवसित लौ हजारै नाम छ। त्यसैले त सहस्र नाम भनिएको छ भगवान। आज हेर देवर्षि महर्षि राजर्षि जतिहरू छन् हाम्रा मान्ने गर्ने सारा शास्त्र बनाउने उनै भगवानको कृपाले ऋषि मुनिहरूले लेखिदिएको शास्त्र हामीले देखेको, भगवान वेद व्यासले कहेको, भागवतमा भएको, ऋषि मुनिले देखेको, भगवान गणेशजीले लेखेको। आज भगवान नारायणको कथा अलिकति। नारायण।
ए बाबु सती सावित्री,
हेर हेर सती सावित्री।
हे राम हे राम हे भगवान नारायण, पुरुष जातिले भन्नुहुन्छ भने अरे धर्मराज कालको शिरमा टेकेर हिँड्ने भगवान पुरुष जाति यो पृथ्वीमा चन्द्र सूर्यमाथि एक पुरुष मात्रै छ। पुरुष मात्रै होइन भगवान, त्रिजातिमा पनि उनै काल भगवान रामलाई पनि लिन आउने कालको शिरमा टेक्ने महिला, महिला जातिमा एक मात्रै पृथ्वीमा महिला छन्। सत्य त्रेता द्वापर कली चारै युग मध्येमा एउटा मात्रै छन्। यी को हुनु भनेदेखि भगवान अरे मन्द्र देश भन्ने देशमा बसेका अश्वपति महाराजकी छोरी, उहाँको नाम थियो सती सावित्री। अरे आज सती सावित्रीको बिहा चाहिँ धुमसेनका राजाका छोरा सत्यवानसित भएको थियो क्या। उनै सत्यवानसित राजाले छोरीलाई दिनलाई वर खोजेर हिँड्दाखेरि काहीँ नपाउँदा सती सावित्रीलाई नै ल तिमी नै गएर वर खोजेर आऊ भन्दाखेरि अश्वपति महाराजले पठाउँदा नारायण हरि आफै गई छन्।
हेर हेर आफै गई।
हे राम हे राम, सारा सर्व सारा मुलुक भरमा आफूलाई चाहिने पति वरण गर्न भनिकन आफै खोज्न गइन्। जाँदा जाँदा काहीँ पनि नभेटाएर अब घर फर्कन्छु भन्दाखेरि त के एउटा पार्टीमा बसेका दुईजना बुढाबुढीले कुरा गरेको कुरा उनको कानमा पर्न गयो। हाम्रा देशका धुमसेन महाराजका छोरा सत्यवान कति राम्रो गुणवाला छन् है भनेर चौतारामा बसेर कुरा गरेका दुईटा बुढाका कुरा गरिरहेका कुरा ती सती सावित्रीको के नारायण हरि कानमा पर्न गयो।
हेर हेर कानमा पर्न।
हे राम राम राम, दुईजना बुढाले गफ गरिरहेका कुरा सावित्रीको कानमा पर्न गयो। अब ती धुमसेन महाराज जङ्गलमा कहाँ हुनुहुन्छ, कुन कुटीमा हुनुहुन्छ, अब खोज्न जान पर्यो भनेर सरासरी जानुभयो। जङ्गलमा गएर सत्यवानलाई फेला पार्नुभयो। अब आजबाट हजुरसित म विवाह गर्छु भनेर सरासरी फर्केर आफ्नो पिताजीको दरबारमा यतापट्टि सावित्री पनि चट्ट आइपिनु, उतापट्टि के ब्रह्माजीका छोरा नारद ऋषि पनि नारायण हरि वीणा बजाउँदै।
हेर हेर वीणा बजाउँदै।
राम राम राम। नारद ऋषि वीणा बजाउँदै हरि नारायण भजन गाउँदै जब आउनुभयो, अशुपति महाराजले चट्ट देख्नुभयो। आफ्नो सिंहासनमा बसालेर पाउ धोइकन नारद ऋषिलाई सोध्न लाग्नुभयो, हे ऋषिराज, आज मेरो दरबारमा किन आउनु भएको भन्दाखेरि ब्रह्माजीका छोरा नारद मुनि कस्ता छुला थिए? यो संसारमा तिनटा ऋषिहरू त्यस्ता थिए क्या। यो पनि अलिकति म भन्छु। तिनटा ऋषि को को यस्ता थिए त भने एउटा अगस्ती ऋषि। अगस्ती ऋषि भनेका धेरै खन्चुवा, धेरै खाने।
त्यसो जिउला
अगस्ती ऋषि भने धेरै खाने खन्चुवा। अर्को दुर्वासा ऋषि रिसा।
रिसा जोडी
अरे भगवान, नारद ऋषि भने कुरौटी छुले अर्काको कुरा लाउने।
छैन, सौमा छैन यो गुरुको।
यस कारणले गर्दाखेरि ती ऋषिलाई सबै कुरा थाहा थियो र अनि चट्ट ती सावित्रीलाई पनि देख्नुभयो नारद ऋषिले र अरू कुरा सबै छोडेर अश्वपति महाराजलाई के भन्न लाग्नुभयो नारद ऋषि भने, ए महाराज, हजुरको छोरी यस्ता ठुली भइसकी छन्, अब विवाह गर्ने बेला भइसकी छन्, विवाह नगरिकन नारायण ए महाराज किन राख्नुभयो?
हजुर हजुर हजुर। किन राख्नु?
हे राम, नारद ऋषि मुनि महाराजको यस्तो कुरा सुन्न अश्वपति राजा भन्न लागे आज, ए ऋषिराज, मेरो यो ठुली भएकी छोरीलाई छोरी सुहाउँदो वर खोजेर दिन्छु भनेर मैले संसार घुम्दाखेरि काहीँ पनि भेटाउन सकिनँ ऋषिराज।
हजुर।
अब तिमी नै घर खोजेर आऊ भनेर पठाएको थिएँ। आज 7 दिनको दिन भर्खर टुप्लुक्क आइपुगेका छन्, केही कुरा गर्न पाएको पनि छैन। वर खोजेर वरण गरेर आइन् कि त्यसै आइन्, छोरीलाई नै सोध्न पर्छ ऋषिराज भन्नुभयो अश्वपति महाराजले। अनि भगवान नारद ऋषिले सावित्री मैयाको नारायण हरे मुखमा हेरेर
हेर हेर मुखमा हेरे।
राम राम राम। अश्वपति महाराजा भन्न लागे आज आफ्नी छोरी मैया सावित्रीलाई भन्न लाग्नुभयो, ए छोरी, तिमी आज गएको 7 दिनमा बल्ल बल्ल आयौ, के गरेर आयौ? तिमीले वरण गर्यौ कि गरेनौ, पति भयौ कि भएनौ? अब नारद मुनिलाई बताइदेऊ। नारद ऋषिलाई त सबै कुरा थाहा छ, कुन देशमा गयौ, कुन राजाको छोरीसित तिमीले पति वरण गरेर आयौ छोरी। नारायण ए मेरो छोरी भन नढाँटी।
सबै कुरो भन नढाँटी।
हे राम राम राम। आफ्नो पिताजी महाराजको यस्तो कुरा सुन्दा अब सावित्रीले भन्न लाग्नुभयो, हे मेरो पिताजी महाराज, हजुरको आज्ञाले म गएँ, सारा संसार पतिवरण गर्छु भन्दा मैले पनि काहीँ नपाएर फर्की आउँदै थिएँ। एउटा चौतारामा आउँदाखेरि दुईजना वृद्ध बुढाहरूले गरिरहेका कुरा मेरो कानमा पर्यो र जङ्गलमा गएर हेर्न जाँदाखेरि धुमसेन महाराजका छोरा सत्यवान रहेछन्। मैले यसो हेर्दाखेरि ऊभन्दा ज्ञानी, ऊभन्दा ध्यानी, ऊभन्दा सिपालु, ऊभन्दा सुरो, जस्तो अर्जुनको 10 नाम थियो। अब सबै कुरा त भन्नु अलि असम्भव पनि होला अहिले। अब जस्तो अर्जुनको 10 नाम थियो ती सत्यवानको पनि त्यस्तै 10 नामले परिपूर्ण भएका कुमारलाई भेटाएँ। उनलाई भेटाएपछि मेरो यो दिल उनैमा नारायण हे महाराज आई सुम्पेर।
हेर हेर
हे राम राम राम, यो हुर्केको जवान आज उहाँलाई सुम्पेर आई भन्दाखेरिमा त के अरे ब्रह्मजीका छोरा कुरौटे नारद मुनि।
हजुर।
अब दैव दैव के लाग्छ र सावित्रीको मुखमा हेरेर र राजा अश्वपतिको मुखमा हेरेर के भन्न लागे भने नारद ऋषि है के भन्न लाग्नुभयो भने नारद ऋषि, ए महाराज अब छोरीलाई ए सावित्री, धुमसेन महाराजका छोरा सत्यवानलाई पति वरण गर्नलाई के नारायण ए महाराज यिनले जानिनन्।
हजुर। हजुर। हेर हेर
हे राम राम राम, सुन्नुहोस् है त अश्वपति हरे महाराज, सत्यवानलाई पति भन्न हेर यिनले आज पति पनि जानिनन् भन्दाखेरिमा अब महाराज र आफ्नो माता मालवी, अश्वपति महाराजको रानीको नाउँ मालवी थियो, सावित्रीको माताको नाम। अब आफ्नी छोरीको यस्तो त्रुटि देखिसकेपछि अश्वपति महाराज र रानी मालवीको मनमा पिर पर्यो र नारद ऋषिलाई 10 चक्र जोडेर बिन्ती गर्न लागे, ए ऋषिराज, आज मेरो छोरीले किन जानिन, के छ त्यसमा त्रुटि के छ बताइदिनु हो न भन्दाखेरि हो यिनले ज्ञानी पनि मानिन्, ध्यानी पनि मानिन्, हरे भगवान सभ्य साथी पनि मानिन्, श्वेतवाहन पनि मानिन्।
हजुर।
धुमसेन महाराजका छोरा सत्यवान साह्रै ज्ञानी पनि छन्, सुरो पनि छन्, सिपालु पनि छन्, हरे भगवान। तर भएर के गर्नु र ती सत्यवान महाराजको नारायण हे महाराज एउटै ठुलो दोष।
के गर्नु, पुलिस भए
हेर हेर एउटै ठुलो।
हे राम हे राम, ज्ञानी ध्यानी मानी वीर सिपालु सुर पण्डित भएर के गर्नु र उनको ठुलो एउटा दोष। जब भन्दाखेरि सब पहिलाई जित्ने ठुलो दोष के छ त महाराज ऋषिराज भनेर सोध्न लाग्नुभयो अश्वपति महाराजले। सोद्धाखेरि त हेर्नुहोस् ज्ञानी पनि हुन् ध्यानी पनि हुन्, तर के गर्नु र आजैको ठिक्क आज जुन दिन यिनले वरण गरेर सत्यवानलाई आइन्, आजैको पनि वर्ष ठिक्क वर्ष दिनमा मर्छन् सत्यवान। त्योभन्दा ठुलो दोष के छ अरू महाराज?
त्योभन्दा ठुलो त केही पनि भएन।
ज्ञानी पनि हुन्, ध्यानी पनि हुन्, सुरु पनि हुन्, सुपालु पनि हुन्, तर आजैको वर्ष दिनमा नारायण ए महाराज मर्छन् सत्यवान।
आयु छोटो।
हेर हेर मर्छन् सत्यवान।
हे राम राम राम, हे महाराजा सुन्नु होला, आजैको वर्ष दिनमा सत्यवान मर्छन्। जब भन्दाखेरि अनि महाराज अश्वपति महाराज रानी मालवीले बर्बर आँसु काडे, मनमा गाँठो पारे। आफ्नी छोरी सावित्रीलाई भन्न लाग्नुभयो, ए छोरी सावित्री, यस्तो दोषिया पति बनाएर वरण गरेर बस्नुभन्दा भो छोडिदेऊ तिमी, अब अर्कै वरण गरेर आऊ, अब तिनलाई छोडिदेऊ।
हजुर।
जे भए एकतिर त राज्यबाट लखेटिएर बैरीले लखेटेर जङ्गलमा गएर बसिया रहेछन्, अर्कातिर आजको वर्षै दिनमा मर्ने पति लिएर तिमी कतिन्जेल बाँच्छौ। हो अब छोडिदेऊ, अर्कै पति वरण गर्न जाऊ भन्दाखेरिमा त आफ्नो पिताजी र नारद ऋषिको यस्तो कुरा सुन्दा सावित्री मुइया नारायण हरे परेन मोर छामा। हे राम हे राम, हे पिताजी हे माताजी, हजुरले अर्कै पति वरण गर जब भन्नुभयो, अरे दैव के लाग्छ र त्यस्तो मानिस म होइन पिताजी। हजुरले सारा शास्त्र पुराण पनि हेर्नुभएकै छ, सबै कुरा बुझ्नु भएकै छ। नारद ऋषि महाराज पनि आउनु भएको छ, उहाँले नजाने कुरा मैले के जाने छ र ऋषिराज। तर त्रिजातिको जन्म हरे भगवान, मानिसको बोली हानेको गोली उस्तै हो, फेरि हानेको गोली फर्केर आउँदैन, जहाँ हानो त्यसैलाई लाग्छ त्यो मर्छ। बोलेको बोली पनि एकचोटि बोलेपछि जे जस्तो राम्रो नराम्रो बोल्यो त्यो सिद्धियो। अब मैले मेरो एउटा मन, म एउटा छोरी जसलाई यो भित्रको आत्मा दिल सुम्पेर आएँ, ऊ छोडेर स्वर्गको राजा इन्द्रलाई नै हजुरले ल्याएर यहाँ पति वर भनेर दिनुहुन्छ भने पनि नारायण ए मेरो पिता मलाई चाहिएन।
मलाई चाहिएन।
हे राम हे राम, पतिको बारेमा स्वर्गको इन्द्र आउँछन् भने पनि मलाई चाहिएन। अब भगवान के गर्नु र बुढो भए पनि, लाटो भए पनि, रोगी भए पनि, हजार वर्ष बाँचे पनि अहिले मरे पनि बाँचुन् हरे हजार वर्ष, बाँचिरहन् हजार वर्ष। हरे दैव बरु अहिले मरुन्, बाँचुन् हजार वर्ष बरु अहिले मरुन्। नारायण मेरो पिता पति सत्यवान।
हेर हेर पति सत्यवान।